नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि तपाईहरुसँग क्रिकेट सम्बन्धी विषयवस्तु लिएर आएको छु। हालै सञ्चालनमा रहेको ICC Men's Under 19 Cricket World Cup अन्तर्गत साउथ अफ्रिकामा जारी सुपर सिक्सको दोस्रो म्याच अन्तर्गत नेपाली अन्डर 19 क्रिकेट टिमले भारतीय अन्डर 19 क्रिकेट टोलीसँग प्रतिस्पर्धा गर्दैछ। खेल नेपाली समयअनुसार विक्रम सम्वत 2080 माघ 19 गते दिउँसो 1:45 सञ्चालन हुनेछ। नेपाली अन्डर 19 टोलीले अहिलेसम्म अन्डर 19 वर्ल्ड कपमा भारतीय अन्डर 19 टोलीलाई हराउन सकेको छैन। के रच्ला त नेपाली अन्डर 19 क्रिकेट टोलीले इतिहास? आउनुहोस् यसका बारेमा कुरा गरौँ। त्यसभन्दा अगाडि मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट अनि छेउमै रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सर्वप्रथम त नेपाली अन्डर 19 क्रिकेट टोलीलाई जितको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली टोलीले भारतीय टोलीलाई जित्नका लागि कस्तो रणनीति अपनाउनु पर्ला? प्लेइङ 11मा को को राख्नु पर्ला? टस जितेको खण्डमा ब्याटिङ वा फिल्डिङ के गर्नु पर्ला? आउनुहोस् कुराकानी गरौँ। नेपालले विगतमा गरेका कमी कमजोरीहरूलाई पुनः नदोहोऱ्याउने गरी बलिङ, ब्याटिङ र फिल्डिङ तिनै पक्षलाई मजबुत गराउन जरुरत छ। अहिलेसम्मको अन्डर 19 टोलीको खेल विश्लेषण गर्दा ब्याटिङतर्फ ओपनिङ पार्टनरसिप गतिलो हुन सकिरहेको छैन। तसर्थ खेलाडीहरूले विकेट बचाएर राम्रो ओपनिङ पार्टनरसिप गर्न जरुरत छ। न्युजिल्यान्डसँग अर्जुन कुमारले खेलेको पारी जसरी अन्य खेलाडीहरूले पनि टिकेर ब्याटिङ गर्न जरुरत रहनेछ। अर्जुनले उक्त खेलमा 104 बलको सामना गरी 90 रनको राम्रो इनिङ खेलेका थिए। त्यस्तै देव खनाल, विशाल विक्रम केसी, गुलसन झा, विपिन रावलको ब्याटबाट पनि रन बन्न जरुरत छ। बलिङतर्फ नेपाली खेलाडीको राम्रो प्रदर्शन रहँदै आएको छ। जसरी अफगानिस्तान विरुद्ध आकाश चन्दले 5 विकेट, बङ्गलादेश विरुद्ध सुभाष भण्डारीले 5 विकेटको उत्कृष्ट पारी खेले जसरी भारतीय टोली विरुद्ध पनि नेपाली टोलीका बलरहरूले विकेट चट्काउनु जरुरत छ भने फिल्डिङतर्फ नेपाली खेलाडीहरूको सन्तोषजनक प्रदर्शन गर्न सकेका छैनन्। इनसाइड आउटसाइडका खेलाडीहरूले बारम्बार क्याच छुटाएको हुँदा भोलिको खेलमा फिल्डिङतर्फ 100% खेल प्रदर्शन गर्न जरुरत रहनेछ। असम्भव केही छैन। नेपाली अन्डर 19 क्रिकेट टोलीलाई इतिहास रच्ने मौका भोलि आउँदैछ। पुनः नेपाली अन्डर 19 क्रिकेट टोलीलाई जितको शुभकामना। जय नेपाल, जय क्रिकेट।